मञ्जन विदाउट मञ्जन पनि गरेको छु ब्रस। होइन ब्रस नै भन्दा के
खुल्ला ठाउँमा गएर शौचालय पक्कै गर्नुभयो होला होइन? कुनै त्यस्तो केटा देख्नु भएको छ जसलाई किस गरौँ गरौँ जस्तो लाग्ने खालको?
ठेक्न लाउने अनि गर्ने, it's easy.
हिरोले तपाईँको कुन चाहिँ शरीर समात्दा सबैभन्दा बढी गाह्रो लाग्छ?
जो मान्छेसँग म जीवन व्यतीत गर्छु भनेर मलाई फिल भयो भने हुनसक्छ भोलिको दिनमा।
टाँसेर फेरि झिकेर फेरि खाएर फेरि टाँसेर छ त्यस्तो?
तर पनि मलाई अप्ठ्यारो लाउँछ का गाउँलेहरूले नाना थरी कुरा अट्छन्।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। नेपाली चलचित्रमा तपाईँले केही समयदेखि निरन्तर रूपमा अनुहार देखिरहनु भएको छ, अभिनय देखिरहनु भएको छ। ब्युटिफुल नायिका रजनी केसी मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you,
देखि राम्री भएर आउनु भएको छ आज,
thank you. अब तपाईँको इन्टरभ्यूमा आउनु पऱ्यो नि त, त्यस कारण पनि अलिकति बनेर आयो।
रमिता देखाएर आउनुभयो होइन उता पर्वततिर कता?
हजुर, रिसेन्टली म रमिता भन्ने मुभीको सुटिङ चाहिँ सकाएर आएको छु। अलिकति सिन बाँकी छ, सङको सुटिङ पनि बाँकी छ हाम्रो।
मैले त्यो फोटो हेर्दै गर्दाखेरिमा पनि अलि गाउँले गाउँले खालको टिपिकल, अब त्यो पर्वततिरको लोकेसन पनि सायद त्यसैले पनि चुज गरियो होला र तपाईँको रोल पनि पक्कै पनि त्यस्तै त्यस्तै छ।
हजुर हजुर, पर्वतमा नि सुटिङ भएको हाम्रो रमिता। यसमा चाहिँ एकदमै टिपिकल गाउँले केटीको क्यारेक्टर छ कि त्यो क्यारेक्टर पोर्ट्रे गर्दैछु। मेरो एपिरेन्स मात्र होइन, मैले बोल्ने टोनदेखि लिएर इच एन्ड एभ्रिथिङ नै त्यो पर्वतको टिपिकल एउटा ल्याङ्ग्वेज एभ्रिथिङलाई रिप्रेजेन्ट गरेका छौँ हामीले चाहिँ।
तपाईँले अलि यो गाउँले खालको रोल नै जम्या हो कि क्या हो होइन? परदेशी एकदमै रुचाइदिनु भयो, सायद त्यसैको त्यो सफलताको कारणले गर्दाखेरिमा पनि होइन रजनीजीलाई चाहिँ यस्तै खालको क्यारेक्टरमा राख्नुपर्छ भन्ने निर्देशकको पनि चुज त्यसरी भयो होला।
हजुर, यस्तो छ, अब परदेशी सुपरहिट भयो, त्यहाँबाट अलिकति प्लस पोइन्ट पनि भएको हो। म त्यो गाउँले केटीको क्यारेक्टरमा थिएँ र त्यो क्यारेक्टर अलिकति मान्छेहरूले नोटिस गर्नुभयो र म जति पनि ठाउँमा जान्छु, जति पनि मान्छेहरूलाई भेट्छु, अब गरिसकेँ परदेशीपछि ब्रासलेट गरेँ, लालजोडी गरेँ, अनि अब अरू अरू मुभी पनि गरेँ, तर त्यो क्यारेक्टरलाई चाहिँ एकदमै नोटिस गर्नुभएको रहेछ कि सायद त्यही भएर नै होला मलाई डिरेक्टरहरूले पनि अलिकति सिम्पल क्यारेक्टरमा नै अफर गर्नुहुन्छ मोस्टली। मलाई मनपर्छ यो क्यारेक्टर पोर्ट्रे गर्नमै।
एकदमै त्यो परदेशी मुभी हेर्ने दर्शकले त तपाईँलाई सायद भेट्यो भने चिन्न अलिक गाह्रो पर्छ होला होइन? त्यो गेटअप हरेक कुराहरूले पनि अब फरक देखिन्छ नै।
हजुर, परदेशीमा अब म दुई चुल्ठे बाटेको छु, अब के घाँस बोकेको छु होइन, त्यो त एकदम सिम्पल छ मेरो एपिरेन्स। र बाहिर मान्छेहरूले मलाई अब अलिकति मोडर्न ड्रेसमा चाहिँ चिन्नुभन्दा पनि अब फेस निहाल्नुहुन्छ, फेस त त्यस्तो देखिन्छ नि त, त्यो नै हुन्छ। तर गाउँतिर जाँदाखेरि चाहिँ त्यो अस्ति पनि रमिताको सुटिङ हुँदाखेरि त्यो पर्वतमा कतिले मेरो मुभी हेर्नु भएको रहेछ कि सानो सानो बच्चाहरू पनि त्यो उहिलेका बाउबाजे भन्ने मलाई जिस्काउने, अनि तपाईँ परदेशीको दिदी होइन, तपाईँको कपाल त कस्तो छोटो अगाडि काटेको थियो नि त त्यो बेलामा, त्यस्तो थियो, अहिले किन यस्तो भन्ने, जस खुसी लाग्यो मलाई परदेशीको क्यारेक्टर।
गाउँमा त झन् धेरै हेरिएको छ। तपाईँ पर्सनली चाहिँ कस्तो हुनुहुन्छ? एकदम सिम्पल खालको हो कि अथवा अलि मोडर्न टाइपको हो कि कस्तो हुन रुचाउने पनि हुन्छ एउटा कुरा?
अब तपाईँको इन्टरभ्यूमा म मोडर्न ड्रेसमै आएको छु, अब कसरी इभ्यालुएट गर्नुहुन्छ, किनकि म बाहिरी आवरणलाई हेरेर चाहिँ जज गर्ने मान्छे होइन, म एउटा सिम्पल केटी नै हो र मेरो ड्रेसअपको कुरा गर्नुपर्दाखेरि म माहौल हेरेर ड्रेसअप गर्छु। अब परदेशीमा त्यो गाउँले केटीको क्यारेक्टर थियो र त्यही अनुसार नै गेटअप गरेँ। अब ब्रासलेट लालजोडीहरूमा फरक नै थियो मेरो क्यारेक्टर र मुभी र पर्सनल एज अ वाइज चाहिँ म अलिकति डिफ्रेन्ट नै छु, सिम्पल छु र मलाई ड्रेसअपहरू गर्न नि मन लाग्छ, सबै मिक्स।
एकदम होइन, त्यो भित्री रूपमा सिम्पल भएरै होला। जस्तो बाहिर अभिनयमा पनि अब कतिको जीवन्त गर्ने कतिको न्याय गर्न सक्ने भन्ने कुरा त भित्र पनि त केही चिज त हुनुपर्छ, सायद भित्रदेखि सिम्पल भएरै हुनसक्छ होइन?
सायद होला, अलिकति सिम्प्लिसिटीलाई नै प्रिफर गर्छु म, मलाई अलिकति तडक भडक मन पर्दैन होइन।
कलाकार भइसकेपछि त अब जुनसुकै रोल गर्नुपर्छ, अब निभाउनुपर्छ, अवस्था हेरेर कथा हेरेर न्याय गर्नका लागि चाहिँ जे पनि गर्न अब अभिनेत्रीहरू अभिनेताहरू तयार हुनुहुन्छ नै। तपाईँलाई चाहिँ आफूलाई अझ यस्तै खालको रोल गर्न पाए अथवा मलाई चाहिँ यही रोल सुट गर्छ भन्ने त केही हुन्छ नि त
मलाई नै थाहा छैन मलाई कस्तो खालको रोल चाहिँ रोल सुट गर्छ भने थाहा छैन अनेस्टली भन्नुपर्दा।
अहिलेसम्म पनि?
अब हेर्नु न, परदेशीमा त्यो गाउँले केटीको क्यारेक्टर गरेँ, त्यसलाई रुचाइदिनु भयो, मलाई लाग्यो कि ए है मलाई त यो क्यारेक्टरमा त मान्छेले मन पराउँदो रहेछ जस्तो लाग्यो। त्यसपछिको दुईवटा प्रोजेक्टहरूमा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर थियो, फेरि त्यसलाई पनि अलिअलि रुचाउनु भएको छ। अब मैले कसरी भन्ने मलाई यो नै रुचाउँछ भनेर। र मलाई पर्सनली चाहिँ अलिकति आफूले चाहिँ आफूलाई एक्सपेरिमेन्टल गर्ने खालको क्यारेक्टर एकदम च्यालेन्जिङ होस् र त्यो क्यारेक्टर पोर्ट्रे गर्न मैले आफूले धेरै मिहिनेत गर्नु परोस् के, मभन्दा धेरै बाहिर गएर चाहिँ एक्टिङ गर्नु पर्छ, त्यस्तो टाइपको क्यारेक्टर गर्न मन छ मलाई।
नेपालमा जस्तो हामीले परदेशी मुभी हेऱ्यौँ, परदेशीभन्दा अगाडि सोही मुभीका डिरेक्टर नारायण सरले नै डिरेक्सन गर्नुभएको थियो अगाडि गोर्खा पल्टन, त्यो पनि सुपर डुपर हिट रह्यो, परदेशी पनि सुपर डुपर हिट रह्यो। पछिल्लो गाउँकै परिवेशमा बनेको छक्का पन्जा फिल्म पनि एकदमै सुपर हिट बन्यो। भनेको अझ टलकजङ भर्सेस टुल्के पनि गाउँले परिवेशमा थियो। नेपालमा अहिले पनि गाउँले परिवेशकै मुभी यो बढी रुचाइने त्यो प्रमाणित भए जस्तो भएको हो अहिले?
यस्तो छ हेर्नुहोस् न, अब हाम्रो नेपाल फिल्म इन्डस्ट्रीको फ्रेटर्निटी एकदमै चेन्ज छ होइन। अब एडभान्स टेक्नोलोजी छ, स्क्रिप्टहरू पनि एकदमै एडभान्स छ, राम्रो राम्रो मेकर्सहरू हुनुहुन्छ। तर हामी जतिसुकै मोडर्न भए पनि हाम्रो स्टोरी, हाम्रो स्क्रिप्ट बिक्ने भनेको चाहिँ त्यो गाउँतिर भएको स्टोरी, त्यो कुना कुनामा हुन्छ नि, यति धेरै ब्युटिफुल स्टोरीहरू छ। अब सङहरू हेर्नु, जतिसुकै मोडर्न भए पनि देश विदेशमा जतिसुकै भए पनि स्टेजमा पर्फर्म गर्ने भनेको त आफ्नो लोकशैली हो नि होइन। त्यही भएर चाहिँ मलाई के लाग्छ भने अहिले अरू पनि मोडर्न मोडर्न टाइपको मुभीहरू पनि राम्रो बनिरहेछ, तर आम दर्शकहरूले रुचाउने भनेको चाहिँ हाम्रो त्यो सिम्पल स्टोरीहरू, आफ्नै देशको संस्कृति, आफ्नो कल्चरहरूलाई नै रुचाउनुहुन्छ जस्तो लाग्छ कि मलाई।
एकदमै। यो म अलि तपाईँ नजिक आउने बित्तिकै छाया परिरहेको रहेछ होइन, र नाकमा अलि यो के लगाउनु, यसलाई के भन्छ, नथी के भन्छ,
ए यसको पनि एउटा कहानी छ। अब के छ भने रमिता मुभीमा अब अलिकति क्यारेक्टर पनि खुल्यो मेरो होइन, त्यसमा अलिकति डिफ्रेन्स छ क्यारेक्टर, र त्यो क्यारेक्टरलाई चाहिँ अलिकति जज गर्न, जस्टिफाई गर्नुको लागि चाहिँ यो नथिया लगाएको।
के सुटिङ नसकेर हो यो नखोल्नु भएको कि
हजुर, सुटिङ नसकेर अलिकति दुखी पनि रहेछ मलाई, जबरजस्ती लगाएको, तैपनि पेन टलरेट गरिरहेको छु अहिले।
पहिलोचोटि लगाउनु भएको के?
हजुर, पहिलोचोटि नै हो।
र सँगसँगै मैले यो ब्याग पनि देखिरहेको छु होइन, के छ ब्यागमा त्यस्तो?
अब लेडिजको ब्यागभित्र के हुन्छ प्रोभाब्ली तपाईँलाई पनि थाहा होला होइन। मेरो ब्यागमा चाहिँ मोस्टली वालेट हुन्छ, अनि सनग्लासेस सधैँ हुन्छ, लिप ग्लसहरू, अनि पर्फ्युम त्यही हो।
मेकअप त गरेको गरे गरिराख्नुपर्छ होइन, अझ झन् यो सेलिब्रिटी भइसकेपछि अझ गाह्रो।
गरेको गरेँ भन्दा पनि अब यस्तो इन्टरभ्यूहरू एटेन्ड गर्दाखेरि जब जब क्यामेराको अगाडि आउँछु त्यो बेला मेकअप गर्नु परिहाल्छ। आर्टिस्ट भएपछि अलिकति प्रेजेन्टेबल हुन पनि जरुरी छ, तर क्यामेरा भन्दा पछाडि त म नर्मल नै हुन्छु, नर्मल नै गर्दिनँ।
गर्नुहुन्न। तर धेरै लेडिजहरू यसो हामी हेऱ्यो भने पनि रेस्टुरेन्टतिर अथवा कतैतिर प्रोग्रामतिर बेला बेला साइडमा गएर लेडिजहरू यसो मेकअप गरिहाल्ने हुन्छ नि त होइन, जेन्ट्सको तुलनामा।
होइन, जेन्ट्सले पनि गर्नुहुन्छ नि। अब जेन्ट्सको मेकअप गर्ने शैली र अब हामी लेडिजहरूको अलिकति डिफ्रेन्स छ, अलिकति टचअप त गर्नुपर्छ नि त, फेसमा पसिना आइरहेको हुन्छ। अहिले पनि हेर्नु न, यो घाम छ, पसिना कति आइरहेछ, त्यस कारण पनि टचअप गर्नुपर्छ हामीले, त्यो नै हो।
कहिलेकाहीँ अब यो मेकअप गर्नु पनि अझ झन् सेलिब्रिटी भइसकेपछि त हरेक कुरालाई गेटअपदेखि लिएर मेकअपसम्म, ड्रेसअप सबै कुराहरू ध्यान दिनुपर्छ। अब दर्शकले के भन्ला, अनि खाने बेलादेखि लिएर बोल्दादेखि हरेक कुरा एक एक पोइन्टहरू ख्याल गर्नुपर्छ नि। कहिलेकाहीँ झन्झट लाग्दैन यिनी कुराहरूदेखि?
लाग्दैन मलाई झन्झट, किनकि आर्टिस्ट हुनुभन्दा अगाडिदेखि नै, पहिला म आर्टिस्ट नै थिइनँ, त्यो टाइमदेखि नै अलिकति आफू प्रेजेन्टेबल हुनुपर्ने, चिटिक्क परेर नै हिँड्नुपर्ने खालको मान्छे हो म। र अलिकति मेकअप गर्न चाहिँ अलिकति झन्झटिलो लाग्छ। अहिले त बानी परिसक्यो मलाई, मुभीमा गर्दा गर्दा बानी परिसक्यो मेकअप गर्नलाई।
पहिला के हुनुहुन्थ्यो त्यो आर्टिस्ट हुनुभन्दा अगाडि?
आर्टिस्ट हुनुभन्दा अगाडि म एज एन स्टुडेन्ट मात्र थिएँ, पढिरहेको थिएँ, अनि प्लस म जब पनि गर्थेँ, त्यही हो।
कुन चाहिँ के जब गर्नुहुन्थ्यो?
म चाहिँ मेडिकल सेक्टरको स्टुडेन्ट हो, म एनजिओमा काम गर्थेँ पहिला।
अहिले त त्यतातिर संलग्नता।
अहिले छैन, अहिले त यो मुभीमा नै एकदम अब जति काम गऱ्यो उति नै मुभी गर्न मन लाग्ने रहेछ होइन, मुभीमा नै बिजी भइरहेको छु, त्यो नै हो।
सँगसँगै हामीले सिरियल पनि देखिरहेका छौँ, 10 to 5 भन्ने सिरियलमा पनि तपाईँ झल्याक झुलुक देखिरहनु भएको छ, त्यता पनि संलग्नता छ।
10 to 5 चाहिँ AP1 ले रिसेन्टली आइरहेको छ च्यानल, AP1 च्यानलमा हो। र AP 10 to 5 म एज एन प्रोग्राम कोअर्डिनेटर पनि छु र त्यहाँ मेरो भूमिका एउटा आर्टिस्टको रूपमा पनि छ, कहिलेकाहीँ आउँछु म एक्टिङ गरेर त्यसमा।
निर्मल दाईसँग, निर्मल शर्मासँग तपाईँ ब्रासलेटमा पनि सँगसँगै काम गर्नुभयो, अहिले 10 to 5 पनि उहाँकै डिरेक्सन होइन, उहाँको
निर्मल शर्मा र कमल मैनालीको डिरेक्सन हो।
दुईजना हुन्छ।
हजुर,
उहाँसँग किन एकदम क्लोज हुनुहुन्छ नि, उहाँले तपाईँले छान्न खोज्नुको कारण के हो?
यस्तो छ, म अलिकति उहाँसँग त फ्यामिली रिलेसन पनि छ मेरो होइन।
मैले त्यो फोटोहरू हेर्दा पनि त्यस्तै लाग्यो तपाईँको।
हजुर हजुर, फ्यामिली रिलेसन पनि छ र मेरो घरमा मेरो प्रोजेक्टहरूको कुरा आउँछ नि, मलाई अफर आउँदाखेरि मलाई फ्यामिलीले झट्ट पर्मिसन दिने भनेको निर्मलजीको प्रोजेक्ट हो, किनकि राम्रोसँग चिन्नुहुन्छ घरमा पनि, अनि त्यसपछि एकदमै कम्फर्ट लेभल मेन्टेन छ र उहाँसँग काम गर्दाखेरि त अब एज एन डिरेक्टर भन्दा पनि, एज एन प्रड्युसर भन्दा पनि एउटा फ्यामिलीभित्रको काम जस्तो लाग्छ कि मलाई, एकदम सहज लाग्छ। त्यही भएर अब फेरि अपकमिङ पनि उहाँसँग म मुभी गर्दैछु, त्यही भएर म त उहाँसँग काम गरिरहेको छु, मलाई कम्फर्ट लाग्छ, त्यही भएर नै हो।
अब फेरि एकचोटि परदेशी मुभीलाई सम्झ्यौँ। परदेशीको अहिलेसम्म पनि त्यसको छाया, त्यसको छाप, त्यसको असर परिरहेको छ, बेला बखत कुराकानी भइरहेको छ।
हजुर हजुर,
सबैभन्दा बढी सफलता तपाईँलाई परदेशीले दिएकै हुनुपर्छ होइन, अरू मुभीको तुलनामा?
डेफिनेटली नै। परदेशीले मलाई सफलता मात्र होइन, अहिले जति पनि म चिनाउने काम पनि एज एन रजनी केसी भनेर पहिला पनि मिडियामा त आएको हो, तर त्यो एउटा सक्सेसले मलाई धेरै प्लस पोइन्ट गरेको छ र एकदमै मोटिभेट पनि गरेको छ त्यो प्रोजेक्टले मलाई, त्यो नै हो।
चिनाउने काम पनि भनौँ न, प्रशान्त तामाङसँग सँगै स्क्रिन सेयर पनि गर्नुभयो होइन, कस्तो रह्यो त्यति बेला, यसो छोटोमा सम्झिनु पर्दा? अब उहाँ इन्डियन आइडल भइसकेको मान्छे, अगाडि पनि केही मुभी त गरिसक्नु भएको थियो।
प्रशान्तजी एज एन इन्डियन आइडलको रूपमा तपाईँले पनि भोट गर्नुभयो होला, मैले पनि भोट गरेको थिएँ। अब त्यो टाइमको फेज र अहिलेको फेजमा मैले सोचिरहेको थिएँ कस्तो हुनुहुन्छ होला, काम गर्न असहज हुन्छ कि जस्तो लाग्थ्यो, तर एकदमै सिम्पल मान्छे, काम गर्न कम्फर्ट, त्यही हो, सजिलो भयो काम गर्नलाई उहाँसँग।
जस्तो एकचोटि चाहिँ भोट गरेको इन्डियन आइडल एउटा बिग सो पनि भयो, इन्डिया नेपालभन्दा आफैमा ठुलो देश, त्यति ठुलो देशको ठुलो एउटा ट्यालेन्ट सोमा सहभागी भएको व्यक्ति आफैसँग हिरो हुने त सँगसँगै त्यो सँगै स्क्रिन सेयर गर्ने त कल्पना पनि तपाईँले गर्नुभएको थिएन होला पहिला।
थिएन, कल्पना कहिले पनि गरेको थिएन। त जब परदेशीमा मलाई डिरेक्टरले मेरो को आर्टिस्ट चाहिँ प्रशान्त तामाङजी इन्डियन आइडल चिन्छौ नि भन्नुभयो नि होइन, किन नचिन्नु, मैले नै भोट गरेको मान्छे, एकदमै एक्साइटेड थिएँ। त्यो पहिला इन्डियन आइडलको त्यो स्टेजमा देख्दाखेरि नै सिम्पल मान्छे होइन, त्यो सिम्पल हो जस्तो नि लाग्थ्यो कि उहाँको एपियरेन्स हेर्दाखेरि, उहाँको स्वर पनि एकदमै मनपर्ने, झन् परदेशीमा उहाँ आफैले गाउनुभएको छ होइन, राम्रो रमाइलो भयो उहाँसँग।
पछि लालचुडी गर्नुभयो, ब्रासलेट गर्नुभयो, कस्तो रह्यो?
ब्रासलेट लालजोडी राम्रै भयो, त्यहाँबाट नि मलाई अलिकति प्लस पोइन्टै भयो, अलिकति डिफ्रेन्ट क्यारेक्टर पाएको थिएँ र गर्नु सक्दो रहेछु मैले, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर भन्ने अलिकति आफूलाई इन्करेज मिल्यो त्यो प्रोजेक्टहरूबाट चाहिँ मलाई।
र तपाईँको डेब्यू होइन लोफर, तपाईँले एउटा इन्टरभ्यूमा पनि सायद भन्नुभएको थियो कि छवि ओझालाई भुल्न सक्दैन हो कि यस्तै के भन्नुभएको थियो होइन?
हजुर, डेब्यू।
उहाँलाई बिर्सन सक्दैन त्यस्तै के भन्नुभएको थियो?
हजुर, अब यस्तो छ, मलाई जन्म दिने मेरो घरको आमा हुनुहुन्छ होइन, म जहाँ पुगेँ नि अब विदेशमा गएर जाउँला, म बिहा गरेर मेरो श्रीमानको घरमा जाउँला, तर म मेरो आमालाई भुल्छु त? डेफिनेटली भुल्दिनँ नि होइन। जस्तै छवि बा भनेको चाहिँ मलाई इन्डस्ट्रीमा एज एन हजुर अब what ever जे नामको ट्याग दिए पनि होइन, एज रजनी केसी चाहिँ एक्ट्रेस भनेर उहाँले मलाई त्यो बिग प्लेटफर्म दिनुभएको त नकार्न सक्दैनौ नि, त्यही भएर म उहाँलाई कहिले पनि बिर्सन सक्दिनँ, त्यो नै हो।
बाघ भनौँ न, बाघ निर्माता। त्यसपछि किन उहाँले तपाईँले फेरि लिनु भएन नि? त्यसपछि शिल्पा आएर हो क्या तपाईँ ब्याक हुनुभएको उहाँको टिमबाट?
होइन होइन, त्यस्तो होइन, अब त्यस्तो होइन।
उहाँले आउट गरे त होइन नि?
लोफरपछि मैले अलिकति ग्यापिङमा काम गर्न चाहिरहेको थिएँ कि परदेशी र लोफरको ग्याप लगभग 1.5 वर्षको नै थियो र ग्यापिङमा काम गर्न चाहिरहेको थिएँ र मलाई त्यो बेलामा थाहा पनि थिएन म मुभी अब अपकमिङ स्टेपमा म मुभी गर्छु कि गर्दिनँ भनेर, किनकि मलाई मुभी गर्न नै मन थिएन। लोफरपछि म सोचिरहेको थिएँ म कतै बाहिर जान्छु या आफ्नो अरू डिफ्रेन्ट सेक्टरमा काम गरेर बस्छु भन्ने सोचिरहेको थिएँ। तर परदेशीसम्मको स्टेपमा मलाई छवि बा नै हो मलाई त्यो गाइड गर्ने, ल तिमीले चाहिँ गर यो मुभी आउनु आइसक्यो होइन, लोफरमा तिमी डेब्यू भइसक्यो, परदेशीले तिमीलाई राम्रो गर्छ, अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, गर भनेर पुस गरेको मान्छे उहाँ नै हो। यदि उहाँले त्यो टाइममा मलाई परदेशी गर भनेर इन्करेज नगर्नु भएको भए यो रमितासम्मको मेरो जर्नी हुँदैन थियो र ब्याक हुने कुरा केही पनि होइन, त्यो मेरो आफ्नो डिसिजन पनि हो मुभी नगर्ने, त्यो नै हो। अलिकति डिफ्रेन्ट डिफ्रेन्ट ब्यानरमा गर्न चाहन्थेँ म।
तर बजारमा जस्तो चलचित्र नगरीमा पनि एउटा खालको अनुमान हुन्छ कि छवि ओझाले जस्तो लिड रोलमा लिएका धेरै व्यक्तिलाई उहाँले रिपिट गरिराख्नुहुन्छ, जस्तो शिल्पालाई पछिल्लो समयमा किशोर खतिवडा, धेरै त्यस्ता आर्टिस्टहरू हुनुहुन्छ जसले उहाँलाई एकदम रिपिट गरिरहनु भएको हुन्छ, तर तपाईँलाई रिपिट गर्नु भएन। केही भयो कि त बिचमा अब केही मनमुटाव पनि हुनसक्छ, त्यस्तो आकलन पनि त भयो नि त बजारमा होइन?
मनमुटाव केही पनि भएन अहिले। अब यसको क्वेसनको त आन्सर मसँग छैन, किन कसरी वाइ भनेर। It's been long gap होइन, जो लोफर र अरू केही पनि कारण छैन, पर्सनल कारण केही पनि छैन, प्रोफेसनल कारण केही पनि छैन।
अरू अरू कारण त छैन।
त्यही हो कि म अलिकति डिफ्रेन्ट डिफ्रेन्ट ब्यानरहरूमा काम गर्न चाहन्छु, रिजन त्यो नै हो, अहिले गरिरहेको छु नि त म डिफ्रेन्ट ब्यानरसँग, त्यो नै हो।
अब फेरि रमितातिर आउँ। रमितामा फेरि तपाईँ दिलीप रायमाझीसँगै देखिँदै हुनुहुन्छ होइन?
हजुर,
यो हिरोहरू पनि जस्तो प्रशान्त तामाङ हुन त अब त्यो टिपिकलमा सुहाउने हिरोइन तपाईँ सुहाउने, हिरो पनि त्यस्तै त्यस्तै छानिरहेको अवस्था छ। कस्तो जोडी जम्या छ दिलीप रायमाझीसँग अहिले?
तपाईँले पिक्चर्सहरू नि हेर्नुभयो होला होइन, थाहा छैन जोडी जमाएको छ कि छैन, तर त्यहाँ हेर्न आउने मान्छेहरू, मेरो सुटिङ युनिटहरूले चाहिँ जो जमेको छ पुरानो हिरो र हिरोइनको फ्रेमिङ देखिन्छ क्यामेराभित्र भन्नुहुन्छ। अब मुभी रिलिज भएपछि हेर्नु अनि इभ्यालुएट गर्नु होला नि, त्यस्तो चाहिँ थाहा हुन्छ।
तपाईँ आफूलाई लाग्छ कि लाग्दैन म अलिक पुरानो हिरोइनहरू हुनुहुन्थ्यो नि, उहाँहरूको मेरो छनक आउँछ, उहाँहरूको झझल्को दिने खालको छ फेस अथवा बोलीचाली अभिनय, त्यस्तो लाग्छ कि नै?
मलाई त लाग्दैन, तर इभन त्यो सुटिङको क्रममा पनि मेरो कोपियर हुनुहुन्छ अनि अरू आर्टिस्टहरू हुन्छ नि, कस्तो मौसमी मल्ल जस्तो है भन्ने कसैले, अनि अब म हाँस्दाखेरि क्रिस्टी मैनाली जस्तो है भन्ने होइन, अब अलिक काले
सबैको पर्सनलै रहेछ नि होइन?
त्यो भन्ने। अनि मलाई खुसी लाग्छ, मेरो सिनियर दिदीहरू हुनुहुन्छ, एकदमै मनपर्ने आर्टिस्टहरूको झझल्को पाउनुहुन्छ मेरो फ्रेमिङमा। I feel blessed.
एकदमै रमाइलो पल केही भयो? पक्कै पनि भयो होला सुटिङमा त धेरै।
रमितामा डेफिनेटली नै भएको छ।
नामै रमिता छ,
रमिता अब यति धेरै हाँस्थ्यौँ हामी, अब बोल्ने टोन पनि यस्तो डिफ्रेन्ट कि होइन, मैले कहिले सोचेको थिएन मैले त्यतिसम्म।
कसरी बोल्नु
तर पनि मलाई अप्ठ्यारो लाउँछ का, गाउँलेहरूले नाना थरी कुरा अट्छन्, मामा माइजूले गाली गर्छन्, आफूले चाहिँ केही दिन पाइछैन, त्यस्तो टाइपको बोल्ने होइन। अनि हाम्रो कुमार केसी दाई डिरेक्टरले मलाई के भन्नुभएको थियो, अलि अगाडि नै आउनु, तपाईँलाई भाषाको लागि चाहिँ अलिकति हुन्छ।
कोर्स दिनु पर्यो
मैले के भनेको थिएँ, होइन दाई म सक्छु होला भनेर आफूलाई कन्फिडेन्ट के, तर थाहा छैन गर्न सक्छु सक्दिनँ। अनि गएँ म सुटिङ मेकअप गरेर बसेँ। अनि अब सोचिरहेको छु ला कसरी गर्ने होइन। त्यहाँ एउटा बुढी आमा आउनुभयो कि घाँस बोकेर, उहाँलाई बोलाएँ। अनि आमा तपाईँ कता जाँदै हुनुहुन्छ भने उहाँ चाहिँ घाँस लिएर घर जाँदै हुनुहुँदो रहेछ। अनि एकछिन टाइम छ भने छ भन्नुभयो होइन। बोलेँ कि उहाँसँग मजाले, म चाहिँ फिल्म गर्दैछु तपाईँहरू जस्तै टोनमा होइन, मलाई एकछिन सहयोग गर्नुहुन्छ, म तपाईँसँग बोल्न चाहन्छु, तपाईँसँग बोलेपछि मलाई ज्ञान हुन्छ कि तपाईँहरूले कसरी बोल्नुहुन्छ भनेर, अनि मलाई सजिलो हुन्छ भने बोल्नुभयो, मजाले बोल्नुभयो। मेरो फर्स्ट सर्टमा नै त्यो के भन्छ डोको बोक्ने थियो, दुई चुल्ठी बाटेर त्यो टोनमा मेरो साथीसँग बोल्दै आउनुपर्ने थियो है हजुर।
नामलोले।
अनि मलाई सजिलो भयो र पछि अलिक फन्नी लाग्यो कि सुटिङको बाहिर हुँदा पनि हामी त्यसरी नै बोल्ने होइन। अनि अब घरमा मम्मीसँग कुरा गर्दा नि अब त्यसरी बोल्ने कि खाना खाइछु खाना खाइछु क्यारे भनेर बोल्ने, मम्मी चाहिँ के भन्छ यसले भन्नुहुन्छ कि। Just it was really a funny moments and कस्तो राम्रो भयो, एक्सपेरिमेन्टलै भयो।
तपाईँले त्यो बाल्यकालदेखि अहिलेसम्मको अवस्थासम्म त यहाँ रहँदाखेरिमा त्यो गाउँले परिवेश त त्यति भोग्नु भएन होला,
म जन्मेको त्रिशुलीमा हो। त्यो गाउँले परिवेशहरू मैले धेरै देखेको छु।
जस्तो डोको बोक्ने कुराहरू न
त्यो छैन, अब परदेशीमा नि बोकेको छु, रियलमा बोकेको छैन, मैले रिलमा चाहिँ बोकेको छु, तर जुरिराख्दो रहेछ कि मलाई चाहिँ यस्तो यस्तै कुराहरू।
कस्तो लाग्दो रहेछ? जस्तो गाउँले परिवेशमा आफूलाई त्यो फिल पनि गर्नुभयो होला तपाईँले, म अब जस्तो अभिनयमा डुब्दाखेरिमा त गाउँले नै फिल गर्नु पर्यो, कस्तो हुँदो रहेछ त्यति बेला गाउँले नै भएर अभिनय गर्दै गर्दा?
हजुर, मलाई त त्यति जति पनि पर्वतमा बसेर सुटिङ गरेँ, मलाई त म जन्मेको ठाउँ नै जस्तो लाग्यो कि। बोल्दै जाँदाखेरि के फिल हुँदो रहेछ भने म सहरमा हुर्के पनि, म सहरमा पढेँ पनि होइन, यहाँ कति धेरै ब्युटिफुल के त्यहाँको मान्छेहरू, ब्युटिफुल इन the sense एपिरेन्सको कुरा गरेको होइन कि त्यो सिम्पल लिभिङमा पनि कति धेरै सेटिस्फाई, कति धेरै इन्जोय, इनोसेन्ट एभ्री वान होइन।
वास्तविक जिन्दगी त्यहाँ छ नि, निर्दोष निर्दोष
हामी यहाँ सहरमा बस्छौँ, मोडर्नाइज छ यहाँ त्यहाँ, अब बनेर हिँड्छौँ होइन, तर केही पनि सबै फेक रहेछ भन्ने लाग्यो।
एकअर्काको वास्ता छैन।
र अब त म के चाहन्छु भने पछि पनि मलाई यस्तो टाइपको क्यारेक्टरहरू, अहिले मैले पर्वतको त्यहाँको भाषालाई रिप्रेजेन्ट गरेर क्यारेक्टर गर्दैछु, मलाई त यस्तो धेरै च्यालेन्जिङ भाषाहरूकोमा गर्न मन छ कि मैले कहिले सुनेकै नहोस् कि त्यो क्यारेक्टरलाई मैले यति धेरै एक्सपेरिमेन्ट गर्नु परोस् कि रुनै परोस् कि मैले, त्यस्तो लागिरहेछ मलाई। झन् म चाहिँ त्यस्तोमै हुर्केको भए नि हुन्थ्यो नि। अब त्यो कस्तो शुद्ध खानाहरू, नेचुरल ब्युटी, पानी कति सफा होइन त्यहाँको, एकदम रमाइलो लाग्यो मलाई त।
अब तपाईँले त्यो परदेशी मुभी हेरिसके पछाडि कता पाल्पातिरबाट गण्डक क्षेत्रबाट धेरै पर्पज पनि आयो अरे होइन?
तपाईँले मेरो एकदमै राम्रो, एकदमै इभ्यालुएट गरेर आउनु भएको रहेछ इन्टरभ्यू लिनुभन्दा अगाडि होइन, धेरै अगाडिको कुरा हो। त्यो सुटिङमा हुँदाखेरि एउटा सङको सुटिङमा सिरीमा सिरी भन्ने गीतमा अब साडी लगाएको सिनमा चाहिँ अब म सोझी लाग्यो अरे त्यो एपिरेन्समा कि एउटा बुहारी टाइपको लाग्यो भनेर त्यहाँको आमाले मलाई चाहिँ, अब बिचराहरू कति इनोसेन्ट कि होइन, फर्स्ट टाइम सुटिङ हेर्नु भएको रहेछ उहाँहरूले, अनि नानीको घर कहाँ भने उहाँको छोरा होइन, बुहारी बनाउनु मन छ नानी जस्तै भनेर कस्तो रमाइलो लाग्यो मलाई त्यो त होइन। यस्तो हजुर, यस्तो पनि रामपुर भन्ने ठाउँमा यस्तो पनि हुँदो रहेछ जस्तो लागेर कस्तो माया लाग्यो उहाँहरू देखेर मलाई।
पाल्पामा प्रस्ताव पछि पनि आयो होइन?
पछि चाहिँ के भयो भनेदेखि
फेसबुकमा मेसेजहरू आयो क्या?
मुभी हेरिसकेपछि त्यो सोझो पाराले बोलेको छु त्यहाँ, सिम्पल गेटअप होइन। अनि अब कति मान्छेले त आफ्नो हाउसवाइफको एउटा इमेज बनाएको हुन्छ नि, एउटा शालीन सुसभ्य सिम्पल केटी, त्यही नै ठान्नु भएको थियो होला सायद होइन। त्यही भएर नै प्रपोजहरू मलाई म्यारिजको चाहिँ धेरै नै आएको र एक्सेप्ट गर्ने कुरै होइन।
किन एक्सेप्ट गर्नु भएन?
सुन्नु न, यति धेरैले गर्नुभएको थियो त्यो बेलामा, मैले एक्सेप्ट गर्ने भए त म कतिजनाको बुहारी बन्ने त्यो टाइममा होइन। र मैले चाहिँ उहाँहरूलाई एकदमै खुसी व्यक्त गरेँ, रेस्पेक्ट गर्छु उहाँहरूको फिलिङलाई होइन। त्यहाँबाट मैले अलिकति के जज नै गरेँ भने जतिसुकै हामीले खोके पनि, जतिसुकै हामी जतिसुकै विदेशमा गएर बस्यो भने होइन, मान्छेले प्रिफर गर्ने भनेको सिम्प्लिसिटी नै रहेछ कि। अनि जिन्दगीको वास्तविक मजा र जिन्दगीलाई अलिक नजिकबाट निहाल्छौँ नि पढ्छौँ भनेको सिम्प्लिसिटीले नै हामीले हो कि के हो जिन्दगी भनेर चाहिँ।
जिन्दगीको वास्तविक मजा। जस्तो कुनै एकदमै विकट ठाउँ जहाँ बाटो पनि पुगेको छैन, तर उहाँ त्यतैको कोही व्यक्ति अब सफल भएर यतै काठमाडौँतिर सक्सेस भए पनि हुनसक्छ, त्यस्तो व्यक्तिबाट प्रस्ताव आएर बिहेको, भोलि बिहे गरेर फेरि उतै गाउँ जानुपर्छ जहाँ बाटो पनि छैन, सञ्चार माध्यम पनि छैन, हुन त नेटवर्क पनि नटिप्दिन सक्छ, फेसबुक चलाउने त कुरै भएन, त्यति बेला सम्भावना छ बिहे गरेर जाने?
हजुर हजुर,
एकदम मनदेखि भन्नुहोस् है।
नहोला भन्न सकिन्न। यदि मलाई त्यो मान्छेले मनदेखि माया गर्छ र त्यो फिलिङ, उहाँको फिलिङलाई चाहिँ मैले फिल गर्नु पऱ्यो कि यस यो मान्छे चाहिँ रियल मान्छे हो कि जो मान्छेसँग म जीवन व्यतीत गर्छु भनेर मलाई फिल भयो भने हुनसक्छ भोलिको दिनमा मलाई म्याटर गर्दैन। त्यो म धेरै भौतिक त्यो कुराहरूले असर गर्दैन कि, अलिक ठिक्क ठिक्क हुनुपर्छ हरेक कुरा नै।
अब अलि रमाइलो कुराकानी गरौँ, किनभने बिन्दास गफमा छ, हुन त रमाइलो गफ भइरहेको छ नै।
हजुर,
म तपाईँलाई अलि रमाइलो फन्नी खालको एक दुईवटा क्वेसन सोध्न चाहन्छु, दिलदेखि एन्सर दिनुपर्छ है त।
डेफिनेटली
जस्तो घरमा बस्दै गर्दाखेरिमा दाँत त डेली माझ्नुपर्छ नि होइन, त्यो माझ्दै गर्दाखेरि अब कहिलेकाहीँ थाहा हुँदैन मन्जन सकिएको, मन्जन सकेर हुन्छ नि, त्यो मन्जन थिची थिची निकालेर फेरि ब्रस गरेको त्यस्तो हुन्छ होला नि होइन?
छ, धेरै पटक छ। मन्जन सकेपछि पनि निचारी निचारी पनि गरेको छु कतिपय उसमा त मैले ब्रस मात्र, मन्जन विदाउट मन्जन पनि गरेको छु ब्रस।
हातैले
होइन ब्रसले भन्दा के।
त्यो मन्जन बिनै।
हजुर,
अर्को यस्तै रमाइलो क्वेसन है, कुनै त्यस्तो केटा देख्नु भएको छ जसलाई किस गरौँ गरौँ जस्तो लाग्ने खालको,
किस गरौँ गरौँ जस्तो लाग्ने छ नि, सलमान खान देखेपछि मलाई त्यस्तो लाग्छ।
तर प्रत्यक्ष भेट्न पाउनु भएको छैन?
छैन, तर नथिङ इम्पोसिबल नि। अब उहाँको यति धेरै सोहरू भइरहेछ, नेपालमा पनि हुने कुरा सुनिरहेको छु, म डेफिनेटली भेट्ने छु उहाँलाई।
एकदमै रमाइलो कुरा। भनेपछि सलमान खानलाई चाहिँ भेट्नुभयो भने उहाँले ओके गर्नुभयो भने किस गर्नलाई कुनै समस्या छैन।
अब किस पनि गर्ने कसरी भन्ने कुरामा भर पर्छ। हेर्नुहोस्, अब म एकदम उहाँको डाई हार्ड फ्यान, हग गरेर किस गर्नु भनेको it's not a big deal.
Okay, अर्को रमाइलो प्रश्न, अब तपाईँ स्कुल लाइफमा यस्तो अझ बेसी हुनसक्छ, चुइङ्गम त खानुहुन्छ होइन?
अहिले पनि खान्छु।
त्यो चुइङ्गम खाएर चपाएर अनि बेन्च मुनि राख्ने, अथवा अहिले पनि हुनसक्छ कतै टाँसेर फेरि झिकेर फेरि खाएर फेरि टाँसेर, छ त्यस्तो?
हजुर, मैले यतिसम्म गरेको छु नि होइन। कस्तो रिस उठ्ने केटा मान्छेहरू हुन्छ नि साथीहरू, अब उनीहरू बस्ने बेन्चको तलपट्टि, उनीहरू बस्ने भन्दा तलपट्टि ब्रेक टाइम हुन्छ नि, टाँसिदिएको छु कि।
ए
अझ व्हाइट कलरको ड्रेस लाउँथ्यो नि हामीले, पिटी खेल्ने दिनुहुन्थ्यो वेडनेसडे, त्यो बेलामा चाहिँ रिस उठेको केटाहरूलाई चाहिँ गरेको छु मैले एक दुईजनाको।
भनेपछि धेरैको प्यान्ट बिगार्ने काम गर्नु, कपालमा लगाउने पनि हुन्छ नि होइन कतिको त,
त्यस्तो चाहिँ गरिनँ, सिटमा चाहिँ राखिदिएर बिचराहरूको चाहिँ ड्रेसलाई चाहिँ मैले बिगारेको छु,
अनि त्यो टालेको फेरि खाने काम।
त्यो चाहिँ छैन।
क्वेसन गर्न चाहे, तपाईँले त गाउँमा गएर सुटिङ पनि गर्नुभयो होइन, गाउँमा त शौचालय पनि हुँदैन, हेर्नुहोस् कतिपय ठाउँमा त्यो समस्या पनि छ, खुल्ला ठाउँमा गएर शौचालय पक्कै गर्नुभयो होला होइन?
त्यो त भनिराख्ने कुरा नै होइन, सुन्नु न। अब झन् कहाँ कहाँ पुगिरहनु पर्ने हुन्छ, अहिले पनि गाउँबाटै आइरहेको छु म पर्वत भन्ने ठाउँबाट, र यति खुल्ला खुल्ला ठाउँमा सुटिङहरू भइरहेको बेलामा त अब नेसेसरी नै हुन्छ कि के गर्ने भन्नुहोस् न, अब अप्सन हुँदैन हामीसँग, गरिरहेको हुन्छु।
देख्नु भएन कसैले?
अब कसै अब हामीसँग हेयर ड्रेसर हुन्छ, कोही मेकअपको मान्छेहरू हुन्छ, दिदीहरू, अनि छेक्न लाउने अनि गर्ने, it's easy.
गाउँमा त त्यस्तो धेरै घटना हुन्छ कि शौचालय बसिरहेको बेला कसैले देखेर भागा भाग भाग होइन।
त्यस्तो चाहिँ भएको छैन।
अर्को यस्तै लास्ट क्वेसन गर्न चाहेँ, बिन्दास क्वेसन होइन, तपाईँको त्यो अझ मुभी सुटिङमै भनौँ न, हिरोले अब रियल लाइफमा बोयफ्रेन्ड रहेछ भन्ने एउटा कुरा, त्यो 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 प्रश्नतिर म जाँदै गइनँ, फिल्मतिरै गएँ।
हजुर हजुर हजुर,
हिरोले तपाईँको कुन चाहिँ शरीर समात्दा सबैभन्दा बढी गाह्रो लाग्छ, अथवा तपाईँले हिरोको कुन चाहिँ भाग समात्दाखेरि बढी गाह्रो लाग्छ?
गाह्रो लाग्ने इन the सेन्स कस्तो होला गाह्रो?
अङ्ग अप्ठ्यारो फिल अलिकति हुन्छ नि, किस गर्ने अप्ठ्यारो हुन्छ नि,
ए आजसम्म त्यस्तो त छैन। अनयुजुअल टाइपले टच गर्नुपर्ने सिनहरू मलाई काँधमा बोक्दा चाहिँ अलिकति कम्फर्ट फिल हुँदैन, अलिकति ल ल ल ल ल ल ल जस्तो लाग्छ। ब्रासले होइन, हिरोले काँधमा बोक्नुहुन्छ नि, काँधमा बोकेर उचाल्ने सिनमा चाहिँ अलिकति कम्फर्ट हुँदैन होला मलाई त्यो चाहिँ।
हिरोले समात्दा। रियल लाइफमा त त्यसरी कसैले समातेर घुमाउनु भएको छैन अहिलेसम्म?
छैन छैन, रिलमा मात्र भइरहेको छ, रियलमा छैन।
एकदमै निकै रमाइलो कुराकानी भयो र तपाईँको आउने मुभी एकदमै सफल रहोस्, हाम्रो शुभकामना पनि छ।
Thank you, thank you very much,
र अहिलेसम्म एकदमै दर्शकहरूको तपाईँले पाएको माया अझ एकदमै निश्चल छ, एकदमै चोखो छ, निस्वार्थ माया पाइरहनु भएको छ।
thank you.
रमिताले पुरै हल हलमा रमिता देखाओस्, हाम्रो शुभकामना। जाँदा जाँदै मैले सोध्न छुटाएको तपाईँले भन्नुपर्ने केही छ भने?
बिन्दास टिभी अनलाइन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार होइन। रमाइलो भयो आजको इन्टरभ्यू र म धेरै पछि चाहिँ यसरी आइरहेको छु एज एन इन्टरभ्यू दिनलाई, ग्यापिङमै आइरहेको छु होइन। अब अहिले भर्खर रमिता भन्ने प्रोजेक्ट सकाएर आइरहेको छु, त्यो नै हो। अब मुभीहरू रिलिजको क्रममा छ, चर्खा, दिपज्योति, त्यसपछि रमिता, कुन अगाडि रिलिज हुन्छ थाहा छैन, तर मेरो मुभी रिलिज भएपछि चाहिँ एकचोटि माया गरेर हेरिदिनु होला। तपाईँहरूको सजेसन, तपाईँहरूको सल्लाह सुझावले नै मलाई मोटिभेट मिल्ने हो होइन, झन् काम गर्नलाई इन्करेज मिल्छ, त्यो नै भन्न चाहन्छु।
एकदमै इन्टरभ्यू लिँदा लिँदै यो लाइट पनि धेरै कम भइसकेको छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much.
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।